कार्यक्रमका अध्यक्षज्यूलाई निमन्त्रणा गर्दै हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
Thank you, thank you, धन्यवाद कार्यक्रम सञ्चालक दुईजना भाइहरू र म क्षेत्रबहादुर गुरुङ, यो माजुभन्ज्याङ युवा क्लबको अध्यक्ष र सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण खेलाडी भाइ दिदी बहिनीहरू र बाबा आमा दिदी बहिनीहरू र वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष सम्पूर्ण मैले मान्नुपर्ने सम्पूर्णलाई मेरो नमस्कार छ। र कुरा यस्तो छ कि आज यो चाहिँ नि चौथो माजुभन्ज्याङ क्लब एकदम राम्रो भयो र हामीले सोचेको थिएँ यो चाहिँ नि राम्रो हुँदैन होला भनेर, तर सोचेको भन्दा धेरै राम्रो लाग्यो। यसमा मेरो क्लबको टिम र सम्पूर्ण इष्टमित्रहरू र जो जसले प्रायोजक गर्नुभयो उहाँहरूको साथ र सपोर्टले एकदम राम्रो भएको छ। यसमा म चाहिँ नि एकदम खुसी छु र जति पनि पहिलोको कार्य समितिहरूले पनि राम्रो गर्नुभयो, उहाँहरूले पनि राम्रो सपोर्ट दिनुभयो र मेरो हल टिमले पनि मलाई राम्रो सपोर्ट गर्नुभयो। यसै क्रममा संरक्षक सुदर्शन गुरुङ भाइले मलाई एकदम सपोर्ट गर्नुभयो र आदरणीय दाई जितेन्द्र दाईले पनि एकदम सपोर्ट राम्रो गर्नुभयो र माजु नासाको अध्यक्ष सूर्यमान गुरुङले पनि एकदम सपोर्ट गर्नुभयो र आदरणीय यस क्लबका सल्लाहकार धनबहादुर गुरुङले पनि एकदम सपोर्ट गर्नुभयो। र यसै क्रममा यो माजुभन्ज्याङ युवा क्लब पहिला मेरो आदरणीय क्याप्टेन मिनप्रसाद गुरुङ र देवी कुमारी गुरुङको स्मृतिमा यो माजुभन्ज्याङ युवा क्लब यो पार्कको के अरे परिकल्पनाकार प्रोफेसर डाक्टर नरकाजी गुरुङज्यूले गर्नुभएको हो र उहाँको बाआमाको स्मृतिमा क्याप्टेन रामकाजी गुरुङ र क्याप्टेन दिलकाजी गुरुङ र अमेरिका स्याङ्जाको संरक्षक श्यामकाजी गुरुङ उहाँहरूले आफ्नो बाबा आमाको स्मृतिमा पहिलो गेम उहाँहरूले स्थापना गरेको हो। र त्यसैको नेक्स्ट दोस्रो टिम दोस्रो प्रायोजक चाहिँ नि दोस्रो स्मृतिमा फुपू पम्फ कुमारी गुरुङ र नरकुमारी गुरुङ र खेमबहादुर गुरुङ पुसैङ उहाँहरूले मेरो आदरणीय सोल्टी राजा भलिबल खेलाडी, राष्ट्रिय भलिबल खेलाडी कोच यामबहादुर गुरुङ, हङकङ सोपाल समाजको अध्यक्ष, उहाँहरूले धेरै प्रायोजक गरेर आफू एक्लैले 8-9 लाख उहाँहरूको टिमले उहाँहरूको परिवारले आफूहरूको पितृको स्मृतिमा एकदम 8-9 लाख खर्च गरेर आफ्नो बाआमाको नाममा यो माजुभन्ज्याङ युवा क्लबलाई धेरै सपोर्ट गरेर र धनराज गुरुङ मेरो भाइ, प्यारो भाइ धनराज गुरुङको कार्यकालमा उहाँले प्रायोजन गर्नुभयो। एकदम राम्रो तरिकाले यो क्लब अगाडि बढिरहेको छ र उहाँहरूलाई मेरो तर्फबाट र यो क्लबको तर्फबाट मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद र भगवान बुद्धले रक्षा गरून्। यसै क्रममा स्वर्गीय बाबा चन्द्रबहादुर गुरुङ बेजाङ, श्रीमती नन्दकुमारी गुरुङ, कान्छा छोरा बुहारी संरक्षक भरत गुरुङ र अध्यक्ष तमुधी लन्डनका अध्यक्ष स्याङ्जा समाज युकेका अध्यक्ष सिर्जना गुरुङ हल युके र ठुलो छोरी छोरा बुहारी नारायण गुरुङ र डाक्टर समित गुरुङ र हल अस्ट्रेलिया र छोरीहरू शारदा गुरुङ र बिना गुरुङ र आशा गुरुङ उहाँहरूले पनि 8-9 लाख खर्च गरेर योभन्दा पहिला एकदम राम्रो भलिबल राजस्वारामा स्कुलको ग्राउन्डमा खेलाउनु भयो। त्यो पनि मेरो धनराज भाइको कार्यकालमा एकदम सम्पन्न भएको थियो। र त्यसै क्रममा त्यही बेलाको कार्यक्रममा मेरो आदरणीय दाई भरत गुरुङले बोल्नुभयो कि म आजीवन उहाँ संरक्षक पनि भयो र यस क्लबलाई आजीवन फर्स्ट प्राइज 1 लाख रुपियाँ उहाँले बाचाबन्धन गर्नुभएको छ आफ्नो बाबाको स्मृतिमा। अनि यसै क्रममा अहिले चाहिँ नि हाम्रो डिलाघरे परिवारले यो जति पनि बाजा गाजा अनि यो जति पनि साउन्ड स्टेज डेकोरेसन सम्पूर्णको लागि 1,50,000 उहाँले सहयोग गर्नुभएको छ। र उहाँले 1,50,000 गरेर पनि भएन, उहाँले थर्ड प्राइज आजीवन बोलिसक्नु भएको छ यो डिलाघरे परिवारले। र यसै क्रममा 3 वर्षको लागि मेरो आदरणीय दाई सुधार देवबहादुर गुरुङ, लेफ्टिनेन्ट धनप्रसाद गुरुङ, मेरो आदरणीय दिदी गङ्गा देवी गुरुङ र माया दिदी उहाँहरूले 3 वर्षको लागि एग्रिमेन्ट गरिसक्नु भएको छ। फर्स्ट के अरे सेकेन्ड प्राइज उहाँहरूले 3 वर्षको लागि एग्रिमेन्ट गरिसक्नु भएको छ। यो मेरो कार्यकालमा भएको कुरा। र नेक्स्ट फेरि मेरो कार्यकालपछि मेरो प्यारो भाइ गोपाल गुरुङले आफ्नो के अरे 3 वर्षको लागि उहाँले फेरि सेकेन्ड प्राइज बोलिसक्नु भएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद छ र यो क्लबले उहाँहरूको माया र ममता आशीर्वाद हामीलाई चाहिन्छ। हामीले पनि उहाँहरूलाई आशीर्वाद र सपोर्ट र भगवानको बुद्धको काखमा बसेर उहाँलाई हामीले प्रार्थना गरेको छु। उहाँको परिवारमा कुनै पनि रोग कष्ट नहोस् भन्ने भगवान बुद्धसँग प्रार्थना गर्दछु। र ढुइँहरे परिवारलाई पनि यो हाम्रो सिमी भूमि, यो हाम्रो बुद्ध, यो हाम्रो चाहिँ नि देवीथानको देवी कोट, के अरे यो चण्डीथान सम्पूर्णले रक्षा गरोस् भन्ने म एकदम आशा छु। मेरो कार्यकालमा यस्तै साथ र सपोर्ट दिनुहुन्छ भन्ने म ठुलो आशामा बसेको छु। यही यो क्लबको कार्यक्रम गरिरहँदाखेरि यसमा मैले मात्र यो सबै गरेको होइन। यहाँ भएको बाबा आमा, दिदीबहिनी, सुरक्षाकर्मी, मिडिया अनि पुलिस चौकी, स्वास्थ्य चौकी सम्पूर्णले मलाई एकदम साथ सपोर्ट दिनुभएको छ। उहाँहरूलाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र यसमा धेरैभन्दा धेरै मैले धन्यवाद दिने मेरो सुदर्शन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले हरेक ठाउँ ठाउँमा मलाई धेरै सपोर्ट गरेको छ। त्यस कारणले मैले मेरो व्यक्तिगत तर्फबाट र क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय मेरो जितेन्द्र दाईले पनि मलाई धेरै साथ र सपोर्ट र धेरै आइडियाहरू, तरिकाहरू मलाई सिकाइदिनु भयो। त्यसमा पनि मैले हाम्रो पर्यटक बोर्डको सिलबारी होमस्टेको पर्यटक बोर्डको अध्यक्ष जितेन्द्र दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माजु नाचको परिकल्पनाकार मेरो प्यारो भाइ सुदर्शन गुरुङ हो भने अध्यक्ष चाहिँ नि मेरो आदरणीय दाई सूर्यमान गुरुङ हुनुहुन्छ। उहाँले धेरै धेरै राम्रो काम पनि गर्नुभएको छ र उहाँहरूलाई पनि मेरो क्लबको तर्फबाट र उहाँहरूको सबै टिमलाई मेरो क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। अब आउने कार्यक्रममा पनि यस्तै साथ र सपोर्ट जो मलाई विदेशबाट मैले फेसबुकको माध्यमबाट पैसा जो सङ्कलन गरेर उठाएँ र मलाई जति साथ र सपोर्ट दिएछ यही मिडिया बापत उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो टिम, हल टिमले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मैले भन्नुपर्ने यस
फर्स्ट प्राइज चाहिँ नि बेजङ निवासी स्वर्गीय चन्द्रबहादुर गुरुङ बेजङ, आमा नन्द कुमारी गुरुङ, कान्छो छोरा संरक्षक भरत गुरुङ, अध्यक्ष तमुधी लन्डनका अध्यक्ष समाज युकेका सिर्जना गुरुङ र ठुलो छोरी बुहारी नारायण गुरुङ, नारायण छोरा नारायण गुरुङ र स्मृति डाक्टर स्मृति गुरुङ हाल अस्ट्रेलिया र छोरीहरू शारदा गुरुङ र बिना गुरुङ, आशा गुरुङ, उहाँहरूले आजीवन 1 लाख पुरस्कार प्रायोजन गर्नुभएको छ र 3 वर्षको लागि ढुइँहरे परिवारले चाहिँ नि 50,000 प्रायोजन गर्नुभएको छ र अहिलेको चाहिँ नि थर चाहिँ नि महानायक ताराबहादुर गुरुङले गर्नुभएको हो र नेक्स्ट इयरबाट डिलेहरे परिवारले आजीवन थर्ड प्राइज गर्नु भन्ने वाचाबन्धन गर्नुभएको छ। सेकेन्ड डिलाहरे परिवार, के अरे ढुङ्गेहरे परिवार लेफ्टिनेन्ट धनप्रसाद गुरुङ, गङ्गादेवी गुरुङ, माया गुरुङ, सुबेदार देवबहादुर गुरुङ, सम्पूर्ण ढुङ्गेहरे परिवारले 3 वर्षको लागि प्रायोजन गर्नुभएको छ। र सम्पूर्ण इष्टमित्रहरूलाई धन्यवाद दिन चाहन्छु र यसमा विशेष गरेर युकेमा बस्नुहुने वरिष्ठ समाजसेवी जुमबहादुर गुरुङ र क्याप्टेन रामकाजी गुरुङ र क्याप्टेन प्रेमबहादुर गुरुङ र लेफ्टिनेन्ट भीमबहादुर गुरुङ र लेफ्टिनेन्ट धनप्रसाद गुरुङ, उहाँहरूले पनि यो माजु युवा क्लबलाई पटक पटक धेरै सहयोग गर्नुभएको छ। आर्थिक, नैतिक, भौतिक सबैमा सहयोग गर्नुभएको छ। उहाँलाई माजुभन्ज्याङ युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र फेरि पनि यस्तै सहयोगको अपेक्षा को आशामा बसेको छु।
चाहिँ नि यो माजुभन्ज्याङ युवा क्लब कसरी स्थापना भयो भन्ने बारेमा सानो मैले दुई चार शब्द भन्न चाहन्छु। यो माजुभन्ज्याङ युवा क्लब कसरी जम्मा भयो भने यहाँ माथि एउटा गेट बनेको छ, सुन्दर गेट। त्यो गेटमा हाम्रो फुपू चेला, मामा चेला भएर हामीले बनाएको हो। त्यसको क्रममा त्यो डाँडा पुरै खाली थियो। त्यो खाली भएको कारणले मेरो आदरणीय दाई धनबहादुर गुरुङ र नरकाजी गुरुङ र गणेश काका र लालकुमार अधिकारी मिन दाई हामी भएर त्यो पार्क सम्पन्न गऱ्यौँ। र त्यसमा समितिमा पवन, अहिले वडा अध्यक्ष हुन्छ, पवन काजी अधिकारी र कर्ण भाइ, उहाँहरूले त्यो पार्क सम्पन्न गर्नुभयो।
12.5 लाख गाउँपालिका, 12.5 लाख पर्यटक बोर्डबाट आएको हो। त्यो पहल चाहिँ नि गणेश आदरणीय काका गणेशमान गुरुङले गर्नुभएको हो। यसै क्रममा जो परिकल्पनाकार गर्नुभयो माजुभन्ज्याङ, त्यसै क्रममा माजुभन्ज्याङ युवा क्लब स्थापना भएको। यो स्थापना गर्दाखेरि मेरो प्यारो भाइ सुदर्शन गुरुङ र मिनप्रसाद गुरुङ र म भएर पोखरामा बसेर हामीले 40,000 जति हामीले उठाइसकेको थियौँ। त्यो चाहिँ नि हाम्रो माजु पोखरा युवा क्लब स्थापना गर्ने भनेर हामीले कलेक्ट गरेको थियौँ। त्यसै क्रममा हामी चाहिँ नि यताउता हुँदाखेरि बाबुको पनि फुर्सद नहुने, अब मेरो पनि फुर्सद नभएको कारणले गर्दा हामीले गाउँमा चाहिँ नि केटाहरूसँग कनेक्ट गरौँ र गाउँलाई चिनाउनु पर्छ भनेर मैले हामी सबै टिम बसेर के अरे मिनदाई र म बाबु बसेर हामीले दुर्गा होटलमा धनराजलाई बोलाएर तपाईँहरूले समिति बनाउनुहोस् र यो समिति बनाइसकेपछि एउटा क्लब जमाउनु पर्छ, यसको नाम माजुभन्ज्याङ युवा क्लब हुनुपर्छ भनेर हामीले उहाँलाई पठाएपछि त्यही अनुसार भयो। यसको दुःख सबै चाहिँ नि धनराज भाइले गर्नुभयो र त्यसमा जे जति दर्ता गर्नुभएको छ त्यसमा चाहिँ नि भित्री रूपमा नरकाजी दाइले धेरै सहयोग गर्नुभएको छ। त्यो के अरे धनराज भाइले पनि थाहा छ। यो साल भने भाइले आफै रिन्यू गर्नुभयो। यो कुरो म यही मञ्चबाट जानकारी गराउन चाहन्छु। र यो पार्कको सिलसिलामा मिन दाइ र म लाल दाइले धेरै दुःख पायो। यो बिजुलीको पोल लिँदाखेरि हामीले दुईटा तिनटा ल्याउँछु भनेको थियो, हामीले 11-12 पार्कको लागि यो पोल ल्यायो। पोल ल्याएपछि पार्कमा अहिले बत्ती जलिरहेको छ। पवनकाजी बाबुलाई थाहा भएको कुरो हो यो। अनि यहाँ चाहिँ नि पार्कमा 5.5 लाख, 5 लाख रुपियाँ पैसा जलस्रोत मन्त्री सरस्वती अर्यालबाट यहाँ निकासा भएको, त्यो पनि पवनकाजी बाबुले इको भिलेजमा लैसक्नुभयो। त्यो पैसा ल्याएको मध्ये स्याङ्जा समाज अमेरिकाको प्रमुख संरक्षक श्यामकाजी गुरुङजीले खानेपानीको लागि सहयोग गर्नुभएको। यसै गरी सम्पूर्ण गाउँवासीहरूको सबैको साथ र सपोर्ट भएर यो माजुभन्ज्याङ क्लब अहिले चौथो माजुभन्ज्याङ भएको छ। अब छैटौँ पनि राम्रो सम्पन्न हुनेछ भन्ने आशा गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय माजुभन्ज्याङ, जय माजु नाच। घन्टी छैन।